हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ मेरो भुटुन ब्लगमा। फेरि पनि हजुरहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ के कस्तो हुन्छ हेरेर मनोरञ्जन लिनुहोला। म चाहिँ सट्ट यता काममा थिएँ अनि बब्लुलाई गएर घरबाट फोन लिएर आइज भनेर चाहिँ फोन लिनु पठाएको मान्छेलाई। के कसो बब्लु? ल अनि चट्ट म चाहिँ अब आज मेरो गाउँ मेरो ठाउँको चाहिँ दृश्य देखाउने छु तपाईँहरूलाई, होइन है त गाइज। यसो हेरेर मनोरञ्जन लिनु होला के कस्तो हुनेछ है त गाइज। ल एक चरण हेर्नु सट्ट म चाहिँ आज ससुरालीबाट भिडियो बनाउने छु चट्ट। ल गाइज, म चाहिँ ससुराली गाउँ आइपुगेँ चट्ट। यो चाहिँ मेरो ससुराली घरहरू, यो मेरो प्यारो जीवन साथी जीवन सङ्गिनीको घर, माइती घर। अनि चट्ट यहाँबाट चाहिँ भिडियो सुरु गर्दैछु। अनि यो चाहिँ टक्क मेरो काका कान्छाको घर है त गाइज। यसरी भिडियोलाई अगाडि बढाउँदैछु। यो मेरो पार्टनर अर्थात् दाईको घर यो चाहिँ। अनि चट्ट दाईको चाहिँ यो मकैबारी हो गाइज, होइन। यस्तै छ हाम्रो गाउँ, एकदम हरियाली, हरियो वन नेपालको धन। हाम्रो गाउँ हाम्रै ठाउँ रमाइलो छ है गाइज। चट्ट हेरेर मनोरञ्जन लिनु होला। अनि तपाईँहरूलाई अब देखाउँदै जानेछु। ट्याक्क गाइज ससुराली आएँ, आइपुगेँ। अनि ट्याक्क सालीलाई भेटेको। साली त यहाँ पुरा भोजन पो गर्दो रहेछ, भोजन गरेर खाइसक्न लागेछन्।
मैले खाइसकेँ हौ।
भागुशाली मेरो भागुशाली गाइज। अनि आराममा चाहिँ यसो आराम गरेको ससुरालमा। अनि टक्क सालीलाई भेटेको। सालीलाई भेट्दा साली चाहिँ खानासाना खाइसकेको छ। अनि हामी चाहिँ अब फेरि यहाँबाट निस्केर जान्छौँ, कहाँ पुग्छौँ हेर्दै जानु होला है त गाइज। लु है गाइज, हामी त जङ्गलको बाटोमा हिँड्दैछौँ है। अनि टक्कसँगले म चाहिँ अहिले यसो तपाईँहरूलाई हाम्रो गाउँ हाम्रो ठाउँमा पनि एउटा चिज बनेको छ भनेर देखाउनु गइरहेको छु, होइन। सट्ट अब त्यहाँ गएर चाहिँ सट्ट यसो रमाइलो गरेर आउँ भनेर जाँदैछु। जङ्गलको बाटो, जङ्गल पनि फेरि धेरै ठुल्ठुलो रुख छ हौ गाइजहरू, हेर्नु नि यसो। अनि यसलाई फोन ल्याउनु पठाएको थिएँ, फोन लिएर चाहिँ चट्ट लिएर आयो भतिज केटाले। अनि जाँदै गरेको है त गाइज। आउने क्रममा जाने क्रममा हामी चाहिँ लगभग मैले भनेको ठाउँ आइपुग्न आँटेँ। अनि सट्ट यो हाम्रो अब लगभग आइपुग्न आँट्यो। यो अब यहाँबाट थोरै मात्रै बाँकी छ गाउँबारीहरू गाइज। अब हाम्रो गाउँमा त्यस्तै हो, गाउँ धान मकै कुन चाहिँको बाइक हो चेन फुस्केर चटिस भएर बसिरहेको छ। अनि अबको 2 मिनटपछि चाहिँ हामी ठाउँमा आइपुगिन्छ। के गरिसकेको छ मेरो मोबाइलबाट त अहिले?
भिडियो।
म पनि भ्लगर बन्ने सिकाने भ्लग गरिस्।
अनि
मेरो साथी आउँदो रहेछ, Vikram Majhi. This is my friend.
यही अङ्कलले त मलाई पैसा सापटी दिएको थियो कपाल काट्नुमा।
ए यो मान्छेले पैसा सापट्टि दिएको,
अँ।
वा पैसा सापट्टि दिने भयो मान्छे।
अनि त कपाल काटे।
This is my friend. Where are you friend? English बोल्न आउँदैन। How are you friend?
I am good friend. Going to Dhankuta.
Dhankuta, Dhankuta. Okay, give me Bhola. You have Bhola?
Bhola नहीं है भोला नहीं है।
नहीं है? ओके ल ठिक छ। उपर हिँडेको बसदेखि। लु है गाइज, हाम्रो मैले भनेको ठाउँ चाहिँ यही हो। म लगभग आइपुगिसकेँ। अब 10 मिटर जति अलिकति बाँकी छ, 10 मिटर जति। यसरी चाहिँ चट्ट स्वच्छ एकदम, कति हजार कति सय फिट मुनिको पानी चाहिँ चट्ट यहाँ हाम्रो गाउँमा आइसकेको छ। अनि यसरी बोर्डिङ सोर्डिङ गाडेको छ होइन गाइज। ल हेर्नुहोस् तपाईँहरूले, हाम्रो पनि ठाउँमा यस्तो भइसकेको छ। ल एकदम गजब गजब भइसकेको छ टक्क। ल यहाँ गाइज, यो सरर पानी वरिपरि दामी। अब यसलाई चाहिँ यहाँ ठुलो ट्याङ्की गाडेर चाहिँ चाहिने दामी बनाएर चाहिँ गाउँघरमा पानी खुवाउने योजना छ। टक्क यस्तो हुँदो यस्तो छ।
ल मुग्दो मुग्दो मुग्दो।
चिसो होला भाइ।
कति हजार फिट दाजु यो?
हजार होइन, 550।
550 फिट है। तपाईँ खेत होइन यो?
हजुर, यो छोपेको छ र पो त, नभए त पानी कहाँ आउँछ।
ए
यो कन्ट्रोल गरेको छ, नभए कहाँ गएको।
यो चाहिँ मान्छेलाई खुवाउनुको लागि कि यो खेतको लागि हौ?
खेती खेती पानी नै भयो, खेती पनि दुइटै काम गर्छ यसले।
खेतीको लागि है। ए यहाँ त अनि 24 घन्टा पानी नै पानी हुने भयो त अब, होइन? अनि अब पानी चाहियो भने चाहिँ ठुलो खोल्नु यसलाई।
त्यो ढक्कन खोल्ने नल छ त यहाँ, यो खोलेपछि अनि खुला आउँछ।
अनि ए अनि यो त खोलो भने त पानी त अनि मुस्लो आउँदो होला भाइ।
ओ माथि पुग्छ, 3-4 फुट माथि यहाँ बम
है मुनि चाहिँ कत्रो पाइप गाड्दो रहेछ हौ?
त्यत्रै हो।
यत्रै छ है।
अनि कसरी आउने बनाउँछ?
मुख मुख
अनि के हालेको छ हौ? अनि माथि आउने बनाएको छ?
आफै हाल्छ नि। ल यस्तै छ। ल पक्रियो फोन, अब के हुँदैन, यसरी साइडमा पक्रियो यसरी।
पक्नु हात चिसो।
ल दुईवटा हातले एकपट्टि पक्रिनु। मुख धुउँ हाम्रो 550 फिट गहिरोको पानीबाट। अलिक पकाएको 550 फिट गहिरोको पानी।
ए।
पानी चाहिँ एकदम मजाको आउँदो रहेछ।
अँ, सफा छ नि।
550 फिट गहिरोको पानीले मुख धोइयो होइन। अब फेरि जानुपर्छ घरतिर।
अनि घर त जानु पर्यो।
देखिहाल्नुभयो यो यस्तै छ गाइज, हेरिहाल्नुभयो होला तपाईँहरूले,
जाउँ त दोकान
हेरिहाल्नुभयो होला तपाईँहरूले। हाम्रो गाउँतिरको पनि यस्तै छ।
होला।
अब हामी यहाँबाट सट्ट यहाँ बाजेको घर निस्किने, घरबाट फेरि बाटैबाट गाउँतिर घरतिर जाने। ल साथीहरू, यो चाहिँ हाम्रो मामाको बँदेल हो टक्क।
बजे
यो चाहिँ 4-5 महिनाको बँदेल, प्योर बँदेल है यो चाहिँ मामाले फाल्नु भएको छ। लु टक्क अब हामीले पानी पनि हेऱ्यो अनि बँदेल पनि हेऱ्यो मामाको। अब त्यसपछि फेरि हामी यसरी चाहिँ अब घरतिर जाँदैछौँ। यहाँ अब टक्क हाम्रो बाजेको दोकानमा चाहिँ सट्ट यसो खाजापानी खाएर घर जाने हो गाइज। यो चाहिँ हाम्रो बाजेको दोकान है, साइला बाजेको दोकान। लु गाइज फेरि पनि हामी साइला बाजेको दोकान आइपुग्यो।
हामी यो बिराटमा बस्छौँ।
यो हाम्रो बाजेको यो चाहिँ चट्ट कुखुरा काट्ने ठाउँ होइन बाजे?
एउटा
टोमे कहिले आइस विदेशबाट? ल हाम्रो बाजेको दोकान। साइला बाजे के छ हौ? उयो पानी हेर्न आएको थियो नि, यसो बाजेको दोकानतिर आएको नि। त्यस्तै गरी अहिले म चाहिँ मेरो फुपाजीको लेयर्स कि लेयर्स के कुखुरा भन्छ फुपाजु? लेयर्स कुखुराको अन्डा पार्ने कुखुराको फर्ममा आइसक्यो। यता हाम्रो मिस्त्री चाहिँ यता फेरि कडा मिस्त्री हुनुहुँदो रहेछ, बाघछापे राजकुमार राई हाम्रो काका। हाँ के अरे काका? हाँ के भयो अरे काका? ल आइपुग्यो चट्ट बाघछापे काकाकोमा।
त्यो बन्द गर्नु।
के छ हौ बाघछापे काका? हाँ ल हाम्रो हेड मिस्त्री है, हेड मिस्त्री बाघछापे कपाल सपाल काटेर दारी जुङ्गा काटेर आम्मामा के हो काका त। ल यो चाहिँ अन्डा सट्ट गाइजहरू चाहियो भने सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला होइन। बनाऊ।
कुखुरा त सानो फेरि।
कुसुम छिर्नुहुन्छ? उहाँ चाहिँ हाम्रो
रह्यो भने छिर, नभए त दबाई खान्छ नछिर्नु नि।
मेरो कुखुरा कति पालेको छु। ल यो चाहिँ हाम्रो कुखुरा, मेरो फुपाजुको कुखुरा है गाइज। यस कुखुरा हो, अन्डा पार्ने कुखुरा। के सुली सोर्दै गरेको कुसुम? सफा गर्दै गरेको?
कसो नानी एकछिन आउँछ। ए के कसको नानीहरू तिमी?
एकछिन है। के छ कुसुम हालखबर?
ठिकै छ दाजु।
ठिकै छ। तिम्रो एउटा कुरा भन्नु पर्यो भन्दैछु।
भन्नु न।
हँ, अहिले भिडियो बन्द गरेर भन्छु ल।
हुन्छ।
ल यो चाहिँ टक्क। अनि तपाईँहरूलाई चाहिँ अन्डा सन्डा चाहियो भने सम्पर्क गर्नुहोला। तपाईँहरूलाई चाहिँ चाहिए जति अन्डा दिन सक्छौँ हामी, हाम्रो फुपाजुले दिन सक्नुहुन्छ। यसरी चट्ट अन्डा चाहिँ यहाँनिर सट्ट पारेको पारे। ल ल गाइस, अब म चाहिँ यो ट्र्याक्टर भएकोमा आइपुगेँ। अब ट्र्याक्टरमा घर जाने हो। हिँड्दा हिँड्दा गलियो टक्क। हामी चाहिँ ट्र्याक्टरमा चढेर जाने हो गाइजहरू। ल गाइज, म चाहिँ यो ट्र्याक्टर कुदाउँछु, हेर्नु होला। ल भिडियो गर्दा उता पर
खोइ चाबी।
तल तल रोकाउँछु।
त्यो आयो फेरि
के भन्छ त कुमार दाइले?
कुमार दाले त केही भन्दैन, आन्टीले गाली गर्छ कि।
म कहाँ उहाँसम्म कुदाउँछु त नि?
हँ? यो घाममा के भिडियो गर्नु?
मेरो पनि जोत्नु पर्ने छ हौ। तल कुमार दाइ कता छ? अब कहाँ जाने जोत्नु? मेरो पनि त उतापट्टि जोतिन्। ल हामी चाहिँ अब घुम्दै आउने क्रममा मेरो जेठान साहबको घर आइपुग्यो। अनि आज जेठान साहबले चाहिँ यसलाई चाहिँ व्यवस्था गर्ने अरे, आज काट्ने होइन। अब म त कोही छैन घरमा, खानु कि नखानु झाँट सोनी पनि छैन, एक्लै छु गाइज। अब सुँगुरको मासु खानु कि नखानु भयो त हौ। दिन्छस् मलाई पनि आधी किलो? ल है गाइज, ट्याक्क। ल ल गाइज, मैले चाहिँ चट्ट यहाँनिर पानी सानीमा नुन सुन सबै कुरा मिसाइसकेँ। अब यो चाहिँ माउलाई दिनुको लागि हो। यिनीहरूलाई चाहिँ मैले ए यता देखाएर यो दाना यिनीहरूलाई दिइसकेँ। अब यो फेरि माउलाई दिनुको लागि लिएको हो। यहाँ पानी मिसाउँछु। लु गाइज, आज काम मेरो सकियो।